नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरुले लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.
सबैलाई प्रभु येशूको नाउँमा जय मसीह अनि नमस्कार। मेरो नाम रेभरेन्ड डाक्टर कोशराज दाहाल हो। मेरो जन्म पूर्वको नेपालको पूर्वको सङ्खुवासभा जिल्लामा एउटा नामुद ब्राह्मण परिवारमा भएको थियो र त्यो ब्राह्मण परिवारमा हुँदाखेरि म मेरो जीवन पूजापाठमा पनि बित्दथ्यो। अध्ययनको साथसाथमा म पूजापाठ गर्ने गर्दथेँ, मन्दिरहरू जाने गर्दथेँ अनि म परमेश्वरलाई भनेर त्यहाँको भगवानहरूलाई धेरै पूजा गर्दथेँ। देवी देवता मन्दिर मठहरूमा जान्थेँ, पूजा गर्दथेँ र यसरी पूजा गर्दै गर्दै क्रममा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। तर पनि अब म अध्ययन गर्ने क्रम, मेरो सेकुलर अध्ययन गर्ने क्रमहरू पनि अगाडि बढिराखेको थियो र मेरो अध्ययन केही क्रममा म काठमाडौँ गएँ, काठमाडौँमै बस्न थालेँ र काठमाडौँमा गइसकेपछि पनि म मेरो आफ्नो अध्ययनको साथसाथमा आफ्नो कामहरू पनि गर्दथेँ, यानि कि आफ्नो बिजनेस टिचिङको कामहरू गर्दथेँ र यसरी म जीवन जिउँदै क्रम हुँदै गर्दाखेरि मलाई समय बित्दै जाँदाखेरि मलाई धेरै मनमा कुराहरू आउँदथे। ती कुराहरूले चाहिँ मलाई कसरी शान्ति प्राप्त हुँदछ, यो जीवन भनेको के हो, म किन यस पृथ्वीमा आएँ भन्ने कुराहरू मलाई मनमा जहिले पनि त्यो कुरा आइरहँदथ्यो र मैले यो शान्ति मानिसबाट आउँछ कि अन्त कतैबाट आउँछ, साँचो शान्ति के हो भन्ने कुरामा म अनभिज्ञ थिएँ। र मेरो जीवन म काठमाडौँ हुँदाखेरि मेरो पारिवारिक जीवन एकदमै बिग्रिएर गएको थियो र त्यो पारिवारिक जीवन बिग्रेको कारणले गर्दाखेरि म धेरै नै फ्रस्ट्रेसन भएर एक दिन म मेरो आफ्नै घरमा कोठामा म आफैले आफैलाई अशान्ति धेरै भएको कारणले गर्दाखेरि त्यो पङ्खा झुन्डाउने ठाउँमा म आफूले आफूलाई सुसाइड गर्नको लागि डोरीले मैले आफूले आफूलाई नै घाँटीमा बाँधेको थिएँ। अनि बाँधिसकेपछि जब म टेकेको स्टुल जब मैले खुट्टाले फ्याँकेर म जब झुन्डिन लागेको थिएँ, त्यहाँ झ्यालबाट अथवा ढोकाबाट एक किसिमको आवाज आयो र त्यो आवाजले गर्दा म झसङ्ग झस्केँ र त्यो आवाजले गर्दाखेरि मलाई त्यो डोरीमा झुन्डिन मन लाग्न छोड्यो। राति 12 बजेको समय छ अनि म रातभरि सोच्दै बसेँ। जब सोच्दै बसेँ अनि रातभरि सोच्दा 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 अनि अब चाहिँ मर्नु नहुने रहेछ भनेर मलाई केले त्यो कुरा बतायो थाहा छैन। अनि म त्यो किसिमले अगाडि बढ्दै थिएँ। त्यही अवस्थामा मलाई एकजना प्रभुका दासले, मेरो भेटनरी पसल पनि थियो अनि त्यो भेटनरी पसलमा बिजनेसको क्रममा भेटनरी पसल अनि त्यस्तै गरी अरू पोल्ट्री फार्मिङहरू पनि थियो। अनि त्यही काम गर्ने क्रममा मलाई एकजना प्रभुको दासले सुसमाचार पनि प्रभुको बारेमा सुनाउँदै हुनुहुन्थ्यो। तर म क्रिस्चियनहरूको कुरा सुन्न एकदमै इन्कार गर्दथेँ। तर पनि अब आफ्नो ग्राहकले यसरी सुनाउँदाखेरि बाध्य भएर सुन्नुपर्ने अवस्था थियो, सुन्दथेँ। तर म इन्कार गर्दथेँ, उहाँदेखि भागी भागी हिँड्दथेँ र उहाँले भनेको कुराहरू सुने तापनि त्यसलाई मनन गर्दिनथेँ। र मैले सोच्दथेँ क्रिस्चियनले मलाई, म एउटा बाहुनको छोरो, म एउटा पण्डितको छोरो, पण्डित गर्ने मान्छेलाई यसरी क्रिस्चियनले के को लोभमा मलाई यसरी फसाइराखेको छ कि फकाइराखेको छ कि भनेर म त्यस्तो कुरा तर्क वितर्क गर्थेँ। अनि तपाईँले केही पाउनको लागि, पैसा पाउनको लागि, डलर पाउनको लागि तपाईँले यो प्रकारको मलाई गर्दै हुनुहुन्छ भनेर यस्तो किसिमको तर्क वितर्क पनि गर्दथेँ। तर पनि आफ्नो देवी देवतालाई म एकदमै पूजा गर्दथेँ। मेरो पूजा कोठा थियो, म पूजा गर्दथेँ। तर पनि त्यो प्रभुको दासले भनेको कुरालाई इन्कार गर्न नसकेर म कहिलेकाहीँ चर्च पनि जाँदथेँ तर मलाई मन लाग्दैन थियो र कहिलेकाहीँ यसो गए चाहिँ टोपल्दथेँ, आउँदथेँ, त्यसले मलाई केही वास्ता लाग्दैन थियो। यस्तै किसिमले हुँदै हुँदै जाँदाखेरि एक दिनको कुरा हो, अनि जो प्रभुको दासले मलाई सुसमाचार सुनाउने धेरै नै प्रयत्न गर्नु हुनुहुन्थ्यो र मलाई धेरै नै उहाँदेखि एक किसिमको भन्ने हो भनेदेखि दिमागमा एक किसिमको रिस जस्तो भनौँ न, क्रोध भइरहेको थियो। यो मान्छेले मलाई किन यसो गर्दैछ, यो मान्छेले मलाई किन यसरी फसाउन खोजिरहेछ भनेर म त्यसो किसिमले विचार गर्थेँ। अब चाहिँ म एकपटक यो मान्छेलाई म वार्कापार हुने गरी भन्छु र म यो कुरा भन्छु भनेर मेरो मनमा अठोट लिएर मैले उहाँलाई भने। र एक दिन उहाँ आएको बेलामा मैले भने कि तपाईँको ईश्वर जीवित ईश्वर छ, मैले पूजा गरेको 33 कोटी देवी देवताहरू जीवित छैनन्, तिम्रो चाहिँ ईश्वर जीवित छ, तिम्रो चाहिँ ईश्वरले मैले भनेको कुरा सुन्छ, जीवित छ, कान छ, सुन्छ। किनभने उहाँले भनेको थियो तिम्रो ईश्वर चाहिँ कान छ सुन्दैन, नाक छ सुन्दैन, मुख छ बोल्दैन भनेको थियो। मलाई त्यो कुराले एकदम रिस उठ्दो थियो। अनि मैले भने तिम्रो चाहिँ ईश्वर जीवित छ, जीवित छ, तिम्रो चाहिँ ईश्वर बोल्छ, तिम्रो चाहिँ ईश्वर सुन्छ, कान छ त? अनि यदि छ भने तिमी किन मलाई आउँछौ? म नै एक महिनासम्म ट्राई गर्छु, तिम्रो ईश्वरलाई म ट्राई गर्छु, तिम्रो येशू ख्रिस्टलाई म ट्राई गर्छु, म सोध्छु के येशू ख्रिस्ट साँच्चै नै ईश्वर हो, ईश्वर देवताहरूको पनि देवता हो, ईश्वरहरूको पनि देवमाथिको पनि देव हो भनेर उहाँले जुन प्रकारको दाबी गरे अनुसारको के साँच्चै नै हो त भनेर म एक महिना बिहान 10 मिनट बेलुका 10 मिनट सोध्नेछु एकाग्रमा बसेर। यदि तिम्रो ईश्वरले एक महिनाभित्रमा मलाई छोयो, टच गर्यो, मेरो हृदयले त्यो त मै ईश्वर हुँ, त्यो येशू नै ईश्वर हो भन्ने एकदम भित्रबाट आयो, एकदम भित्र बोल्यो, त्यसले मैले महसुस गरेँ, त्यो टचिङ भयो भने मात्रै म तिम्रो ईश्वरमा विश्वास गर्छु। यदि त्यसो हो र यदि त्यसो भयो भनेदेखि म तिम्रो ईश्वरमा विश्वास मात्रै गर्दिनँ, यो सारा बिजनेस छोडिदिनेछु, यो सारा कुराहरू छोडेर तिम्रो ईश्वरको पछि लाग्नेछु। त्यसकारण आजदेखि उसो मलाई फकाउन फसाउन नआउनु। आजबाट म बिहान 10 मिनट बेलुका 10 मिनट म आँखा चिम्लेर एकाग्रमा बसेर तिम्रो येशूलाई म सोध्नेछु, हे येशू तिमी नै परमेश्वर हौ, तिमी नै ईश्वर हौ, सबैका मालिक तिमी नै हौ, हो भने मलाई छौ, मेरो भित्र हृदयमा बोल, अनि मात्रै तिमीलाई म विश्वास गर्छु, होइन भने तिमी झुट्टा ईश्वर हौ भनेर म प्रमाणित गर्दछु भनेर यो किसिमले मैले भने। अब उसो भएदेखि आइन्दा नआउनुहोस्, एक महिना नआउनुहोस्, कम्तीमा मलाई डिस्टर्ब नगर्नुहोस् भनेर मैले यसरी भनिसकेपछि अनि म साँच्चै नै म पनि चाहन्थेँ कि म पनि के चाहन्थेँ भनेदेखि साँच्चै कुन चाहिँ ईश्वर हो त, साँचो शान्ति चाहिँ कहाँबाट चाहिँ आउँछ त, के मैले अहिलेसम्म पूजा गरेको देवी देवताहरू के मृत हुन् त, के उनीहरूले केही गर्न सक्दैनन् त, के येशू नै ईश्वर हो त, म को हुँ आखिरमा, म यो पृथ्वीमा किन आएँ, मैले किन यो कुरा सुनिराखेको छु, अब म वार्की पार गर्नुपर्छ, मैले वार्की पार गर्नै पर्छ भनेर मैले चाहिँ यो अठोट लिएर मैले त्यो भनेको थिएँ। र बिहान 10 मिनट बेलुका 10 मिनट मैले एकदम विश्वासयोग्य प्रकारले जस्तो भनेको थिएँ त्यस्तै प्रकारले एकाग्र भएर मैले भने, हे येशू तिमी ईश्वर हौ, तिमी परमेश्वर हौ, तिमी जीवित छौ, यदि छौ भनेदेखि मलाई आऊ, छौ र मलाई मसँग बोल, भने मात्रै विश्वास हुन्छ, होइन भने हुँदैन भनेर मैले यो प्रकारको मैले अहिलेको भाषाले अहिले भन्दाखेरि प्रार्थना भन्नुपर्छ, एग्रेसिभ प्रेयर भन्छु म यसलाई। अनि यो किसिमले च्यालेन्ज, येशूलाई च्यालेन्ज, तिमी ईश्वर हौ कि होइनौ, तिमी ईश्वर होइनौ, मेरो नै देवताहरू ईश्वर हुन्, यदि तिमी चाहिँ ईश्वर हौ भनेदेखि मलाई चाहिँ अहिले आएर छौ, एक महिनाको टाइम छ भनेर मैले यसरी च्यालेन्ज गर्दाखेरि एक दिन भएन, दुई दिन भएन, दिनदिनै एक महिना पुर्याउनको लागि मैले त्यो किसिमको एकदमै गरिराखेको थिएँ। त्यसरी गर्दा गर्दा बिहानै बेलुकै 10 मिनट यसरी च्यालेन्ज गर्दा गर्दा अनि 3 हप्तासम्म केही पनि रिजल्ट आएन। तर तेस्रो हप्तामा अचम्म काम मेरो जीवनमा घट्यो। अचम्म के घट्यो त भनेर भन्दाखेरि जब म कोठामा एक्लै कोठामा बसेर ढोकाहरू थुनेर जब म यसरी च्यालेन्ज गर्दै थिएँ, अनि यस्तो किसिमको घटना घट्यो एक दिनको बिहान 21औं तेस्रो हप्तामा यस्तो घटना घट्यो कि त्यो कोठाको चारैतिरबाट एक किसिमको बिजुलीको करेन्ट जस्तो शक्ति उत्पन्न भयो। त्यो शक्ति उत्पन्न भएर म आँखा चिम्लिरहेको छु। यो चाहिँ लगभग कुन महिनामा भयो भनेदेखि माघको महिनातिर भयो। म त्यो बेला काठमाडौँमा थिएँ, जाडो थियो, मैले एउटा बर्को ओढेको थिएँ अनि बर्को ओढेर भुइँमा बसेको थिएँ म। अनि एकदमै च्यालेन्ज गरिराखेको थिएँ अनि मेरो कानले सुनिराखेको थियो। अनि त्यो वरिपरिबाट त्यो चार कुनाबाट एक किसिमको शक्ति उत्पन्न भयो। त्यो शक्ति उत्पन्न भएर जुङ्ग शक्ति उत्पन्न भएर मेरो कानसम्म आयो अनि मेरो कानबाट भित्र छिरो त्यो शक्ति। जब त्यो शक्ति भित्र छिरो तपाईँलाई कस्तो फिलिङ भयो भनेदेखि साधारण करेन्ट लागेको जस्तो, कुनै कहिले छस्स करेन्ट लाग्छ, त्यो करेन्ट लागेको जस्तो भित्र त्यो शक्ति भित्र छिरो। भित्र छिरिसकेपछि यहाँ पेटमा, छातीमा, यो शरीरभरि त्यसले मलाई पुरै हल्लायो। जस्तो हल्लायो कि एउटा बोरामा कुखुराको भालेलाई राखेर हल्लाएको जस्तै गरेर हल्लायो हल्लायो, म पुरै हल्लिएँ। अनि म डराउन थालेँ, म काम्न थालेँ, अनि पसिना छुट्न थाल्यो, खलखली पसिना आउन थाल्यो। अनि म के हो यो भन्न थालेँ, अनि म आत्तिन थालेँ, आँखा चिम्लिने खोल्ने गर्न लागेँ। लगभग 1 मिनट जति, 1 मिनटभन्दा अलिक कम्ती जति त्यो किसिमको पावरले मलाई हल्लाइरह्यो हल्लाइरह्यो, म आत्तिरहेँ आत्तिरहेँ। अनि त्यसपछि 1 मिनटको समयपछि त्यो हरायो, हराएर बाहिर निस्किएन, तर भित्रै हरायो, भित्रै बस्यो। अनि त्यसपछि मैले आँखा खोलेँ, म पसिनै पसिना आएको थिएँ। अनि पसिनै पसिना आइसकेपछि मैले आँखातिर, शरीरतिर, के भन्छ, अनुहारमा भएको पसिनालाई पुस्दै अनि म छक्क परेँ। मेरो यहाँ पूजा कोठामा देवताहरू पनि फोटाहरू टाँसिराखेको थियो। अनि मैले छक्क परेर भने, मेरो मुखबाट यस्तो भित्र हृदयदेखि यस्तो स्वर निस्क्यो, साँच्चै नै येशू त परमेश्वर रहेछ, साँच्चै नै येशू त जीवित रहेछ। जसलाई मैले भनेको थिएँ तिमी येशू हो, तिमी जीवित हौ, तिमी परमेश्वर हौ, सबका मालिक हौ भने आऊ मलाई छो र मेरो हृदयमा बोल। म यस्तो कट्टर हिन्दू एउटा चाहिँ मानिसको हृदयमा अनि त्यो शक्तिले बोल्यो कि साँच्चै नै येशू त परमेश्वर रहेछ, साँच्चै नै येशू त जीवित रहेछ। अनि मैले मेरो देवताहरूलाई राखेको भित्तामा हेरेँ, त्यो भित्ता टाढा देखेँ, पारी भित्ता जस्तोमा देखेँ, टाढा तिनीहरू भित्ताबाट गइराखेको महसुस भयो। अनि त्यसपछि मलाई पहिलो स्टेपमा यसरी भित्र हृदयदेखि विश्वास भयो। अब म मेरो गाडीमा अफिसतिर जाँदाखेरि म जहिले पनि बाटोमा पर्दाखेरि म भक्तपुरमा बस्थेँ। मेरो गाडी बाटोमा बस्दाखेरि जहिले पनि के भन्दा मन्दिरहरू भेटिन्थ्यो बाटोमा। अनि म जहिले पनि मन्दिरको छेउमा पुगेपछि त्यो गर्थेँ, जसरी हिन्दू साथीभाइहरूले गर्नुहुन्छ म पनि गर्थेँ, जहिले पनि गर्थेँ, नबिर्सिकन गर्थेँ, नियमित गर्थेँ, मन्दिरको छेउमा पुगी म गरिहाल्थेँ। तर त्यो दिन बिहानदेखि जब म गएँ, जब म मेरो अफिसमा गएँ, जाने क्रममा जब मन्दिरहरू भेटिन्थ्यो, जुन पहिला नियमित रूपमा म त्यहाँ ढोक्थेँ, गाडीबाटै ढोक्थेँ, तर त्यो बेला मैले ढोक्न बिर्सेँ। त्यो बेला मैले ढोक्न बिर्सेँ। जब त्यो मन्दिर कटिसकेपछि मात्रै याद भयो। अनि त्यसो ओहो मैले किन बिर्सेँ आज, कहिल्यै नबिर्सिएको कुरा। फेरि अर्को मन्दिर आयो, फेरि ढोक्न बिर्सेँ, फेरि म विचार गर्न लागेँ म किन बिर्सिन्छु, किन बिर्सिरहेको छु यो मन्दिरहरूमा ढोक्नलाई। अनि यो किसिमको प्रक्रिया एक हप्तासम्म मैले महसुस गरेँ। एक हप्तासम्म म बाटोमा हिँड्दा कहीँ पनि एकचोटि पनि त्यो मन्दिरहरूलाई मैले निहुरेर कहिले पनि ढोग्न मैले ढोगिनँ। यानि कि म इन्टेन्सनली नढोगेको होइन, तर मैले के भनेदेखि त्यहाँ गएर ढोग्नलाई मेरो दिमागले बिर्सिदियो। किनभने त्यो किन बिर्सिएको मैले महसुस गरिराखेको छु, म किन बिर्सिराखेको छु यहाँ ढोग्नलाई देवताहरूलाई। अनि त्यहाँबाट मैले झन् बढी महसुस गरेँ कि येशू जीवित परमेश्वर हो रहेछ साँच्चै। अब यसमा कुनै दुविधा मलाई छैन। म यति विश्वास गर्न थालेँ कि साँच्चै येशू त साँच्चै नै जीवित परमेश्वर रहेछ। उहाँले नै मलाई आफ्नो मार्गमा ल्याइसक्नु भएको रहेछ। मैले उहाँसँग मागेको थिएँ, मलाई आऊ छौ, उहाँले आउनुभयो, छुनुभयो। एक महिनाको अवधि दिएको थियो। एक महिनाको अवधिमा 21औं दिनमा उहाँले मलाई छुनुभयो र उहाँले मलाई आफ्नो मार्गमा ल्याउनुभयो। अनि त्यसपछि आएर मैले एक महिनापछि एक महिनापछि बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिइसकेपछि अनि प्रभुकोमा मैले जुन प्रकारले त्यो प्रभुको दासमा मैले प्रमिस गरेको थिएँ, यदि येशू चाहिँ ईश्वर रहेछ भनेर मेरो भित्र हृदयमा विश्वास भयो भने चाहिँ म मेरो सारा बिजनेस सारा कुरा छोडेर म येशूकै पछि लाग्नेछु अनि यो कामहरू केही पनि गर्ने छैन। मैले प्रमिस गरेको थिएँ। म एउटा मानिसहरूले म भन्छन् कतिपय मानिसहरूले प्रलोभनको कारणले मानिसहरू क्रिस्चियन हुन्छ। मलाई कसैले, म एउटा शिक्षित मानिस हुँ, पढे लेखेकै मानिस हुँ, मलाई कसैले प्रलोभन गर्न सक्ने त कुरै थिएन। म त्यस्तो गरिब मान्छे पनि होइन जसले मलाई प्रलोभन देखाएर पैसा देखाएर मलाई आफ्नो धर्ममा समाहित गरोस्। र त्यस कारणले गर्दाखेरि म यति ढुक्क भएँ कि साँच्चै नै येशू नै परमेश्वर रहेछ। र त्यसपछि आएर मैले के गरेँ, जसरी प्रतिज्ञा गरेको थिएँ कि येशूलाई मैले विश्वास गरेँ भने सबै कुरा छोडेर उसको पछि लाग्छु। अनि त्यसपछि आएर मेरो बिजनेसहरू मैले बिस्तार बिस्तार छोडेँ, त्यो छोड्न मन लाग्दै आयो अनि त्यो छोड्दै गएँ, छोड्दै गएँ। अनि प्रभु येशूकै बारेमा अध्ययन गर्ने म धेरै अध्ययन र सेवामा लागेँ। अनि त्यो अध्ययन गर्ने क्रममा प्रभु येशूकै बारेमा अध्ययन गर्ने क्रममा मैले फिलिपिन्समा गएर मास्टर्स डिग्री गर्ने मौका पाएँ। त्यसपछि आएर युएसए को मिलेनियम इन्टरनेसनल युनिभर्सिटीबाट डक्टरेट पनि गर्ने मौका पाएको छु। अनि यसरी गर्दै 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 आज परमेश्वरको जुन साँचो परमेश्वर येशू नै रहेछ भन्ने कुरामा म यति निश्चित छु। एउटा बाहुनको पुत्र, मेरा सम्पूर्ण परिवारहरू सबै हिन्दू हुनुहुन्छ, सबै जसो पुजारी हुनुहुन्छ, पुरेत गर्नुहुन्छ, काठमाडौँमा सबैतिर पुरेत्याइ गर्ने, ज्योतिषी हेर्ने, सम्पूर्ण काम गर्ने मेरा दाजुभाइहरू। मेरो बुवा पनि पण्डित हुनुहुन्थ्यो, नामुद पण्डित हुनुहुन्थ्यो। म एउटा पण्डितको पुत्र अनि एउटा हाम्रो सारा परिवारबाट म एउटै विश्वासी। अनि परमेश्वरले मलाई कसरी, जीवित परमेश्वरले मलाई कसरी आफ्नो मार्गमा ल्याउनु भयो र कसरी मैले 40औं वर्षसम्म, 30औं वर्षसम्म मैले कसरी नियमित रूपमा हिन्दू देवी देवताहरूमा निरन्तर रूपमा समर्पित भएर पूजा पाठ गर्दथेँ, तर मलाई किन त्यत्तिको 30औं वर्षसम्म मलाई किन त्यसरी केही पनि उत्तर आएन, केही पनि महसुस भएन, कुनै पनि किसिमले कुनै शक्तिले छोएन, कसैले पनि बोलेन। तर मलाई 30 दिन पनि नभइकन प्रभु येशू मेरो हृदयमा बोल्नुभयो, मेरो कानमा बोल्नुभयो, मलाई छुन आउनुभयो। त्यो चाहिँ पवित्र आत्माको छुवाइ रहेछ भनेर मैले अहिले पछि बुझेँ। त्यसकारण पवित्र आत्माको शक्तिले, पवित्र आत्मा यस पृथ्वीमा हुनुहुँदो रहेछ, उहाँको शक्तिले छुँदो रहेछ, बोलावट गर्दो रहेछ अनि उहाँको शक्ति अपरम्पार रहेछ, उहाँ सनातनको परमेश्वर हुनुहुँदो रहेछ। अनि यो कुरो मलाई विश्वास, एकदमै विश्वास लाग्यो र म अहिले उहाँलाई विश्वास गरिसकेपछिको जीवन म कसरी व्यतीत गरिराखेको छु भन्दा बिन्दास, एउटा शान्तिपूर्ण, यति शान्ति मेरो हृदयमा आएको छ। विगतमा भएका कुराहरू, विगतमा गरेका गल्तीहरू, विगतमा गरेका पापहरू सबै बाइबलले भन्दछ तिम्रा क्षमा भए। किनभने प्रभु येशूले भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ उसका पापहरू सबै क्षमा भएका छन्। अनि विगतमा प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि गरेका जति पनि पापका कुराहरू छन्, यी सबै कुराहरू प्रभु येशूले क्षमा दिनुभएको छ। म ढुक्क छु, म भरोसा गर्दछु। त्यसै कारणले गर्दाखेरि आजको दिनमा पनि म यही सारा संसारलाई भन्न चाहन्छु, एउटा बाहुन पुत्रले, मानिसहरू कति तल्लो जात, सोकल तल्लो जातले मान्ने धर्म भन्छन्, म तल्लो जात पनि होइन, म बाहुनको पुत्र हुँ। म बाहुन मात्रै होइन, म पण्डितको पुत्र हुँ अनि म पुरेतको पुत्र हुँ। अनि आज पुरेतको पुत्रले, आज एउटा पुरेतको छोराले, एउटा पुरेतले कसरी प्रभु येशूलाई पायो त, कसरी प्र्याक्टिकल रूपमा उसले प्रभु येशूको छुवाईलाई महसुस गर्यो त? यो कानले सुनेर मात्रै होइन, तर हृदयले छामेर अनि कानमा त्यो हृदयमा त्यो टचिङ महसुस गरेर जब मैले पाइसकेपछि अनि आजको दिनसम्म म त्यही सर्वशक्तिमान परम धन्य परमेश्वरको भजन सङ्ग्रह 103 भनेको जस्तो, हे सारा अन्तस्करण, हे सारा प्राण, परम प्रभुको प्रशंसा गर। अनि मेरो जीवन, मेरो आत्मा, मेरो सम्पत्ति, सम्पूर्ण कुराहरू लिने होइन, तर मेरो सम्पूर्ण कुराहरू म प्रभु येशूको महिमाको लागि म समर्पित गरेर अहिले प्रभु येशूको सेवा गरिराखेको छु। मलाई कसैको लोभ छैन, कसैबाट केही पाउनु छैन, तर जे मसँग छ ती सम्पूर्ण कुरा म प्रभु येशूको नाममा मैले दिइसकेको छु। म अब यहाँ डेरा जस्तो बस्ने मात्रै हो। मेरा जति कुराहरू छन् म प्रभु येशूको महिमाको लागि दान अथवा डोनेसन दिइसकेर म ढुक्क परेर शान्ति भएर आनन्दले म प्रभुको सेवा गरिराखेको छु। अहिले यहाँ बाइबल कलेज छ, त्यो बाइबल कलेजमा अनलाइन पढाइ हुन्छ, सिटिएच, बिटिएच अनि सेमिनारहरू, चङ्गाइका प्रार्थनाहरू, यी सम्पूर्ण कुराहरू हामी गर्दछौँ। अहिले हामी चितवनमा छौँ, चितवनबाट हामी विभिन्न जिल्लाहरूमा जान्छौँ, विभिन्न जिल्लाहरूमा सेवाको लागि जान्छौँ। हामीलाई कुनै पद होइन, तर हामीलाई सेवा, हामी प्रभुको सेवा गर्नु नै हाम्रो जीवनको सबैभन्दा मुख्य कुरा छ। प्रभु येशूले भन्नुभएको छ, म नै जीवन हो, म नै पानी हो, म नै जीवनको पानी हो, म नै जीवन हो, म नै संसारको ज्योति हो। मद्वारा हिँड्ने कहिले पनि अन्धकारमा हिँडडुल गर्नु पर्दैन, किनभने मलाई जसले विश्वास गर्छ उसलाई म पिता कहाँ पुर्याउँछु, यानि कि स्वर्गमा पुर्याउँछु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामी के विचार गर्दछौँ भने, म विशेष गरेर के विचार गर्दछु भने, येशू बाहेक अर्को ईश्वर छैन, येशू बाहेक अर्को प्रभु छैन। जसले प्रभु येशूलाई विश्वास गर्दछ, मलाई जस्तै शान्ति हुँदछ, मलाई जस्तै आनन्द हुँदछ। कति समस्यामा म डुबिसकेको थिएँ, मर्नलाई म तयार भइसकेको मान्छे आज प्रभु येशूलाई पाएको कारणले गर्दा सारा संसारलाई येशूको बारेमा बताउनु, सारा संसारलाई येशूको बारेमा शिक्षा दिनु आज मेरो मुख्य सेवाकाई भएको छ। यसमा हामीले गर्व गर्दछौँ, म पनि गर्व गर्दछु। त्यसकारण म यो कुरो तपाईँहरू जसले सुन्नुहुन्छ तपाईँहरूलाई पनि म यो किसिमको कुरा भन्न चाहन्छु, निश्चित रूपमा भन्न चाहन्छु। मेरो कोट कालो छ भनेर जसरी म विश्वास गर्दछु, कसैले यो सेतो छ भन्दैमा म विश्वास गर्दिनँ। त्यस्तै प्रभु येशू सर्वशक्तिमान हुनुहुन्छ, अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ सबका मालिक हुनुहुन्छ भन्ने कुरामा पनि म त्यति नै गहिरो रूपमा विश्वास गर्दछु। त्यसकारण तपाईँहरू सबैजनालाई पनि म यो अपिल गर्न चाहन्छु, आउनुहोस्, चाखेर हेर्नुहोस्। उहाँलाई चाख्नेले, साँच्चै गरेर चाख्नेले उहाँलाई पाउनेछ, उहाँलाई चिन्नेछ अनि उहाँलाई महिमा दिन सक्नेछ। हुन्छ, मेरो यो छोटो गवाही तपाईँहरूको माझमा म प्रस्तुत गर्ने मौका पाएको छु। यसको लागि हाम्रो मिनिस्ट्री टेलिभिजनको हाम्रो सञ्चालक अनि स्टाफ सबैलाई म धन्यवाद दिँदछु। तपाईँहरूलाई पनि धन्यवाद दिँदछु। तपाईँहरूले यो गवाही हेर्नु भएपछि मलाई विश्वास छ तपाईँले पनि मैले गरेको जस्तै कम्तीमा एकचोटि येशूलाई चाखेर हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस्। प्रभु येशूले जसरी म जस्तो कट्टर एउटा ब्राह्मणलाई, कट्टर एउटा हिन्दू ब्राह्मणलाई जब प्रभु येशूमा मैले के हो त भनेर चाख्न, के हो त भनेर पत्ता लगाउन, के हो त भनेर रिसर्च गर्न जाँदाखेरि उहाँले म नै तेरो परमेश्वर हुँ भनेर जसरी भन्नुभयो, मलाई विश्वास छ तपाईँलाई पनि भन्नु हुनेछ। ट्राई it once, एकचोटि विचार गर्नुहोस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह अनि नमस्कार। God bless you.